हाम्रो निम्की होइन, अनि फक्रिन्छ सेतै भएर, अनि 12 बजेपछि चाहिँ पिङ्क कलरमा परिणत हुन्छ अरे। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूलाई स्वागत छ साथीहरू फेरि पनि मेरो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि आजको ब्लग स्टार्ट चाहिँ कहाँबाट भइरहेको छ भन्दा माइती घरको किचनबाट। तपाईँहरूले हिजोको ब्लग हेर्नु भने थाहा छ त्यसो साथीहरू, हिजो म चाहिँ सिङ्गे आएको थिएँ के अरे तिहार मनाउन भनेर माइत। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी यहाँनिर टमाटर काट्दैछौँ। म चाहिँ किन भन्दा साथीहरू मोमो खानलाई माइत आएपछि मोमो नखाइ त हुँदैन नि त साथीहरू। त्यही भएर मोमो चाहिँ भरे बेलुका खाने हो कि अहिले हामी बिहानदेखि नै रेडी भइरहेको क्या, छिट्टै खाने अनि च्यालेन्ज गर्ने भनेर। अनि हेर्नु ए ला झन्डै झऱ्यो। मोमोको लागि चाहिँ यति टमाटर ठिक पारेको छौँ, अचार धेरै चाहिन्छ नि त हामीलाई गाइज। अनि हामी चाहिँ म टमाटर काट्दैछु, लक्ष्मी भाँडा मोल्दैछु होइन। अनि हामी गीत गाएर कम्पिटिसन जत्तिकै गर्दैछौँ क्या। अनि लक्ष्मीको स्वर चाहिँ राम्रो सुनिन्छ भनेर फेरि गरिरहेको थिएँ, अनि मैले ब्लग बनाइदिन्छु भनेर क्या लुगा आइज। अब कुन गीत भन्दा त तेरे बिना भन्ने छ नि म त।
यो कटाउनुपर्छ।
अब आउँछ ल।
हो तेरे बिना, तेरे बिना चाँद का सोना खोटा रे, नीली नीली धूल उड़ा मैं छुटा रे। मिल्न त मिल्यो नि अहिले।
तर त ए म गाउँछु हेर, मेरो कस्तो राम्रो सुनिन्छ।
ल कस्तो राम्रो भयो है।
मेरो पालो है गाइस। यसले गाएको सुन्नुभयो नि सायद गाइस, कस्तो भयो भन्नु है। मैले गाएको अब। तेरे बिना, तेरे बिना चाँद भी सोना झुटा रे, पीली पीली
हात नहला न, कालो कालो आउँदो रहेछ।
रे छुटा रे, तेरे बिना सोना पित्तल तेरे बिना।
तेरे सहित।
गाइस कस्तो राम्रो भन्नु त, मेरो राम्रो भयो नि। अनि अहिले एकछिन नेपाली कपिराइट लागिसक्यो होला, कपिराइट लागिहाल्छ क्या, मलाई त त्यही टेन्सन लागेर आउँछ। अनि कस्तो दामी छ क्या, कस्तो मजाले गाउँछ। अनि म त हो गरेपछि त्यसपछि म भन्नै सक्दिनँ, त्यो सास त भइहाल्छ मेरो त, बढिहाल्छ क्या। अनि साथीहरू नि अझै त्यो यो त भइहाल्यो हाम्रो रमाइलो लाग्यो, तपाईँहरू भन्नु होला कसले गाएको राम्रो थियो होइन। अनि त्यसपछि अर्को चाहिँ आज चाहिँ अब केही तिहार छैन यार गाइस, के खालको क्या तिथि पनि। अरू बेला त लाइन बाई लाइन हुन्थ्यो, लक्ष्मी बिहान गाई पूजा गरौँ, अनि दिउँसो बेलुका लक्ष्मी पूजा गरौँ, अनि भोलिपल्ट गोवर्धन पूजा हुन्थ्यो। यसपालि त खोइ के हो के हो, अब औँसी, अब आज गाई पूजा गरेर बेलुका लक्ष्मी पूजा गरौँ भने पनि औँसी छैन अरे होइन। बिहानमा त हिजो बेलुकै लक्ष्मी पूजा गर्दाखेरि चाहिँ ल औँसी हुनुपर्छ अरे। अनि आज गाई पूजा गर्नलाई पनि छ खोइ होइन अरे, भोलि गर्नुपर्ने अरे भन्ने खोइ के हो के हो।
पञ्चाङ्गले भनेको नि
पञ्चाङ्ग त बाहुन बाजेहरूको के के हो के के हो, हामी पनि बाहुन त बाहुनै हो, तर पुरोहितहरूको चाहिँ के के हो के के हो गाइस, केही कुरा बुझ्न सकिएन। त्यही भएर आज चाहिँ केही छैन। अनि आज चाहिँ एकदम खाली खाली। अनि पकाउने बनाउने पनि आज निम्की बनाउनेवाला छु, रोटी चाहिँ भोलि नै, किन भन्दा अब सेलाउँछ धेरै ओस्रो हुन्छ भनेर। अनि हिजो त अब देखिहाल्नु भयो अनारसा हो कि अर्सा के के बनाउनु भयो मम्मीहरूले, ठेकुवा बनाउनु भएको रहेछ, अलिअलि पुग्दैन होला, त्यो पनि भोलितिर बनाउला। अनि आज चाहिँ निम्की बनाउने अनि मोमो बनाएर खाने गाइस, एकदमै धेरै रमाइलो हुनेवाला छ। तपाईँहरू पनि हामीसँग जोडिराख्नु होला।
एक भाँडो ठेकुवा खाएर सक्यो, खाएर एक भाँडो ठेकुवा।
अनि त्यसपछि चाहिँ सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नु होला है साथीहरू, सबैजना च्यानल सब्सक्राइब गर्नु होला भन्दै स्टे ट्युन होइन।
यसको भरि थियो, यसको भरि थियो ठेकुवा।
अब के के हुन्छ हेर्नु है
मनिका त्यो तपेसेलाई पठाइदे पठाइदे यो खन्याम।
साथीहरू। साथीहरू यहाँ चाहिँ पाक्दैछ हाम्रो निम्की होइन। कस्तो कस्तो भिडियोमा त झन् अर्कै आइरह त,
है
हेर्नु
नि त्यस्तै त देखिन्छ निम्की।
नि। अनि यहाँ पनि पाक्दैछ। अब अलमोस्ट निम्की चाहिँ रेडी हुन आँटिसक्यो। अनि निम्की अब रेडी, निम्की रेडी भएपछि अनि हामी पकाउने बेला छौँ मोमो गाइस।
मतिर देखाउनु न। साथीहरू, म चाहिँ खोलामा हिउँ खेल्दैछु।
तर्साउनु भयो यार, किन आत्तिनु भएको? म त
यो कोर्न, यो कोर्न अब।
कोर्छु नि त, पकाउनु नि त, किन त यसो गरेर गर्नुहुन्छ यार, म त तर्सेँ पनि के भयो भनेर। होइन के भयो जस्तै नै गरी भन्नुभयो नि त।
यो कर यो कर भने मैले।
त्यसरी भन्यो, यो त्यो के अरे कहाँ मान्छे कहाँ लडे जस्तो गरेर क्या, ऊ मरि नै सक्यो उठाउन गइहाल्यो भने जस्तो गरेर भन्नु। म त के चाहिँ हो भनेर तर्सेँ पनि। अनि अब चाहिँ निम्की चाहिँ रेडी भइसकेको छ। यो त थोरो भयो गाइस, अझै कति पाएको थियो सबै खाएर सिधाइसक्यौँ हामीले।
अब मोमोमा चाहिँ तयारी पार्दैछौँ हामी। ओभर हात जिउ दुखेर कस्तो कटकटी निन्द्रा नपुगे जस्तो भएर के गर्नु र गाइस, त्यस्तै छ जिन्दगानीमा। छुचुनी कान्छी यहाँ बेल्दैछिन् निम्कीको। अब पिठो यति नै एकचोटि लगाएर अब फिनिस।
सजिलो हुन्छ।
एभ्री वान, मेरो हालत देखाइसक्नु छैन गाइस, के हो यो? न मुख चाहिँ धोएको छु कि तेल लगाएको छु गाइस, नुहाउँछु भनेर थुक्क जिन्दगी। अनि अहिले चाहिँ हामी थालिसक्यौँ मोमो बनाउन। यतिखेर खाइसक्ने उज्यालोमा च्यालेन्ज गर्ने राम्रो आउँछ भनेर सोचेको गाइस, के गर्नु, बनाउँदा बनाउँदै यत्तिकै भयो। आफूलाई मात्रै बनाउने हो र, भोलि आउँछ दिदी, उसलाई पनि बनाएर राखिदिनु पर्छ, नपकाइकन फ्रोजन गरेर राखिदिनु भनेको चाहिँ। अनि उसलाई पनि। अनि यतातिरै एक बान बसायौँ भर्खर। अनि अब सुरक्षाहरूलाई पनि खुवाउनु पऱ्यो पहिले। सुरक्षालाई म यति आज अगाउँची खाओस्, यति मोमो मोमो भन्छ आज अगाउँची नै खाओस्।
चिसो नल्याउनु, चिसो
अनि ल्याउनुपर्छ होला, तर सुरक्षाहरू सुतेपछि ल, सुरक्षाहरूलाई चिसो नदिने क्या, सुरक्षालाई चाहिँ अमिषा खान्छ भने केही भएन, सुरक्षालाई चिसो नदिनु भनेको छ क्या, फ्रिजको चाहिँ नदिने।
त्यही भएर मैले चुप लागेको।
अनि त्यसपछि अब अहिले सुरुमा चाहिँ हामी ठुल्ठुलो बनाउँदैछौँ, किन भन्दा अरूलाई खानालाई ठुल्ठुलो, अनि हामी च्यालेन्ज गर्नेलाई चाहिँ ठिक्कको ठिक्कको बनाउने। अनि च्यालेन्ज चाहिँ अहिले यो भिडियोमा आउँदैन गाइस, च्यालेन्ज चाहिँ बेग्लै एउटा आउँछ हो, त्यसमा बनाउने। अनि हिजोको हाम्रो भट्ट्याउने मान्छे आइसक्नु भएको छ हिरोनी भएर। यसपालिको तिहारै रमाइलो।
नाचेका अरे, नाचेका अरे।
ए गाइस, यो चाहिँ रहेको छ किमा चिकन अनि बन्दा, अनि त्यसपछि के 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 हालेको छ यहीँ।
कसरी बनाउँदैछ हेरौँ। उही गाउँको बनाएका
केटाकेटीहरू घुम्दैछन्,
तपाईँले कुद्नुहुन्छ भनेर खाइसक्थेँ।
मिस हो त्यो।
कुट्नुहुन्छ भनेर। अँ बाटी चाहिँ सुनिस्, मैले उसलाई चिजबल खायो भने कुट्छु भनेर खाइसकेर राखेँ अरे, यस्तो छ बुद्धि।
अनि आएर किन सुनाएको,
अनि यहाँ चाहिँ धमाधम बन्दैछ यस्तो सेपको।
आएर किन सुनाएको?
मलाई यो सेपै बनाउन आउँदैन हौ गाइस, के भएको, जति उता गर्छु त्यही पनि आउँदै आउँदैन त, कसरी सिक्ने भन्ने कुरामा मैले बनाएकै छुइनँ, त्यही भएर पनि होला। म चाहिँ बेल्ने पक्षमा छु साथीहरू, टक्क टक्क बेल्ने हो, बनाउने चाहिँ सुजुनले।
गएँ।
Hello guys.
बस्न नि।
कहाँ म भेजिटेरियन यस्तो मासु बनाएको खाँदैन।
यो खाँदैन, यो खाँदैन मासु?
खाना कसले भन्नु त, बस
ओ कहिलेदेखि छोडेँ कि
खाना कसले भन्नु?
खाँदिनस् त?
म खान्न त, छोडिदिइसकेको 10 क्लासदेखि नै छोडेको।
ए लु गाइज, Vegetarian भइसक्नु भएको रहेछ उहाँ।
Guys. Hello guys.
Second year पुगिसकेँ झन्।
guys
बेल्नु पर्ने रहेछ त।
म बेल्छु ल। गाइज कस्तो रहेछ मोमो? दामी। अनि गाइज यिनीहरूले केले खाँदैछ तिमीहरू?
मैले त यसले खाइन।
यो चपिस्टेकले खाएको, सुरक्षाले चाहिँ खाइनन् किन भन्दा आएन होइन। अनि अँ लु, अनि कसरी खाँदैन लु देखाइदेऊ त खाएर।
मलाई चाहिँ आयो।
आयो अरे आउने मान्छे।
मलाई आउँछ।
लु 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 देखाउ देखाउ। अँ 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 अमु अँ आएको मान्छेलाई हेर्नु है।
ब्लगमा आउनुपर्छ।
हो खाऊ। ओ दुईजना अँगालो मार लु। अनि यस्तो गर, म फोटो खिचिदिन्छु। ल भयो खाऊ। अनि सुरक्षालाई चाहिँ अप्ठ्यारो भएर सुरक्षाले चाहिँ हातैले खाँदैछिन्। अनि अहिले चाहिँ यो बुट्टाको थियो भने अहिले लक्ष्मीले बुट्टा चेन्ज गरेर यो बुट्टाको बनाएकी छिन् यिनीहरू। यहाँ छुचुनी बनाएकी बनाइछ, यहाँ हात खुट्टा दुखिसक्यो। मम्मी पनि यहाँ हुनुहुन्छ, काकाले निचार दिँदै हुन्छ, अचारमा पाक्दैछ गाई धम्माधम। अनि हाम्रो अभियान सानो भाइ पनि खाँदै हुनुहुन्छ यहाँनिर। कस्तो छ अभियान, कस्तो छ?
लाजले भुतुक्क भयो।
कस्तो छ?
मिठो छ भन्न,
मिठो छैन हो?
मिठो छ भन्न।
लाज लाग्यो होइन? ल खाऊ खाऊ खाऊ, देखाउँदिनँ म। अनि छुचुनी कान्छी एक्सपर्ट। गाइज हामीले चाहिँ माथि मोमो पकाइसकेर म चाहिँ यहाँ मुनि दिनभरि आलु पाडे ब्लगमा चाहिँ यस्तो थुतुना देखाएर अनि च्यालेन्जको लागि चाहिँ म मेकअप गर्दैछु गाइज, हल्का टचअप यस्तो राम्ररी देख्यौँ भने ब्लगमा चाहिँ यस्तै झत्रे नै भएर आयो होइन। म दिनभरि हल्लिँदै हल्लिँदै अनि भिडियो गर्ने त्यसको लागि चाहिँ त्यो चाहिँ मेरो बेग्लै आउनेवाला छ है गाइज। च्यालेन्जको चाहिँ केही होइन, लिपस्टिक चाहिँ लाउँछु जस्तो लाग्यो क्या। कस्तो उराट लाग्दै देखेको नि गाइज मलाई, के भएको, म अलिकति मेकअप गरेर बस्नु पर्दैन हौ विवाहित महिला। दिनभरि म यत्तिकै बसेको आज अल्छी, कस्तो अल्छी भन्दा दिनभरि उता माथि के के गर्नै लाग्यो क्या, थोरै टाइम लागेन आज त। अनि अहिले चाहिँ यसो टचअप हानिदिनु पऱ्यो। अनि भिडियोमा चाहिँ केटाकेटीले खाइसके, अनि सुरक्षाले चाहिँ सुताउनु पऱ्यो भनेको मान्दै मानिनँ। अनि ठिकै छ, कतिखेर के हुन्छ। मोबाइल हेर्दैछ ल्यापटप हेर्दैछन्। सागरेको घर कति मन परेको सागरे। अनि म चाहिँ हल्कै टचअप गर्नु पऱ्यो क्या। नक्कली साथी दिनभरि छैन अब हेर्नु न रात परेपछि मेरो नाटक। गाइस लक्ष्मी कस्तो देख्यो तेरो लुगा लगाएको? यो चाहिँ गाइस छुचुनी कान्छीको लुगा है। मैले यो मेरो हात अलिक क्रिम पनि लगाएको छु क्या, ल त हात धुन्छु।
त्यो ल्याएर यहाँ उ गर्छ।
यसो भिडियोमा अब च्यालेन्ज गर्नु पऱ्यो, राम्रो त हुनु पऱ्यो नि गाइस। बाबा आउँदैन बाबालाई। अनि अब हाम्रो म च्यालेन्जको लागि मोमो चाहिँ एकदमै
बाबालाई
अगाउनुहुन्छ,
अलि अगाउनु हुन्न होला।
गरौँ गरौँ गाइस, 50-50वटा गरौँ भनेको पुग्दैन है क्या हो नि। यति नै हो, यति नै थोरै छ त, नपुग्ने रहेछ 50-50वटा होइन होइन भने त तिनवटामा गर्नु, ठ्याक्क ठ्याक्क जति हुन्छ त्यति त्यति भाग ल।
यस
अब 50वटा पुगेन।
त्यो एक एक बान गरौँ भनेको क्या तिनवटामा।
गाइस सेटअप मिलाएको खोइ के भयो के भयो, कस्तो भयो कस्तो भयो, मिलाएको मिलाइछौँ, के कस्तो हुने हो गाइस थाहा छैन। मोमो चाहिँ अलिक थोर भयो क्या, 50वटा होइन के को 20वटा पनि भयो नि लास्टमा। त्यत्रो बनाएको अलिकति लुट्न राख्थ्यो नि त त्यत्तिकै, त्यही भएर खोइ थोरै बनाएको होइन लक्ष्मी, थोरै बनाएको होइन मोमो है, लास्टमा खोइ खाइयो। त्यो हामीले त होइन केटाकेटीलाई, अनि अरू केटाकेटी पनि थियो उहाँहरूलाई पनि दियौँ नि त। फेरि लोभले यस्तो भनेको भनेर नभन्नु है गाइस, मतलब धेरै हुन्छ जस्तो फिल भएछ, अलिक थोर भएछ, अलि हामीले अलिक थोर भएर चाहिँ अलिक धेर गर्नुपर्ने र। गाइस चाहिँ रेडी पारिसकेको छौँ। अनि यो भिडियो हेर्न चाहनुहुन्छ भने गाइस इन्तजार गर्नुहोला, च्यालेन्ज भिडियो भनेर आउनेवाला छ। च्यालेन्ज गर्नलाई रेडी छ हाम्रो लिन्डोज। हामीले चाहिँ 15-15वटा मोमो बनाएको, सबै म भन्दिनँ गाइस, पछि नै हेर्नु होला। गाइस हामी चाहिँ होइन सबै खायो अरे, च्यालेन्ज गर्यो अरे, अनि सुतेका थियौँ। यो सुस्मिताले फोन गरेर आऊ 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 गरेर मर्न आँटी।
खोइ बुइमा आइज,
देउसी खेल्न त गएको होइन कि साथी, नाच्दैछन् अरे नि, आऊ क्या भनेर मर्न आँटी। 4-5 चोटि त फोन गरेँ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। यहाँ सुरक्षा सुती, अमिषा चाहिँ सुतेकी छैन, हेर्नु न यहाँ बाटो चाहिँ एकदमै डेन्जरस छ, माथिल्लो गाउँ जाने हाम्रो बाटो।
यहाँ अगाडि हिँड्छ पहिला लाइट
यो चाहिँ माथिल्लो गाउँ हो नि त साथीहरू, हाम्रो तल्लो गाउँ, हाम्रो तल्लो गाउँ यता माथिल्लो गाउँ, यो हाम्रो धानको परालको माच।
हाम्रो तल
अनि एकदम गाह्रो छ, एकछिन पनि उभिएर बोलिहाल्छु ल। अनि हामी जाँदैछौँ, के छ कसो छ हामी त्यहाँ गएर देखाउँछौँ होइन। सुरक्षा चाहिँ सुतिसक्यो। अनि बाटो चाहिँ एकदमै डेन्जरस टाइपको छ अँध्यारोमा, किन अनि कसरी बोल्नु त, यसरी बोल्दाखेरि अँध्यारोमा केही देखिँदैन।
यहाँ उभिनु हुँदैन क्या, हिँड्न लु। अब नबोल्न एकछिन राख।
अनि गाइस हामी उहाँ गएर के के जस्तो हेर्छौँ देखाउँछौँ ल। देउसी खेल्ने चाहिँ होइन कि किन मरे के हो, फोन गरेर कराएको कराइ गरेर हामी हिँडेको सुस्मिताले गर्दा। अनि किन रहेछ अब गएर तपाईँहरूलाई देखाउँछौँ ल।
ढोका खोल भनेर
नाच्दैछन् अरे क्या गाइस, अँध्यारोमा मरे म।
अहिले चुडेलाई भनेर खेदाउँछ नि। यो बुइ बोकी बोकी
माथिल्लो गाउँको मान्छेले हामीलाई के भन्छन्। अनि गाइस यहाँनिर एउटा एकदमै अनौठो फुल छ, अनौठो त होइन, मैले पहिलोचोटि देखेको यो फुल होइन, पिङ्क कलर छ नि गाइस। ए बिहान सेतो फुल्छ अरे होइन, अनि दिउँसोको 12 बजीदेखि चाहिँ पिङ्क कलर हुँदै जान्छ अरे, फक्रिँदा चाहिँ सेतो हुन्छ अरे क्या सुरुमा चाहिँ, होइन लक्ष्मी? सुरुमा चाहिँ यस्तै सेतो हुन्छ, अनि बिहान फक्रिन्छ सेतै भएर, अनि 12 बजेपछि चाहिँ पिङ्क कलरमा परिणत हुन्छ अरे क्या। ओभर मन पऱ्यो क्या यो फुल मलाई, लगेर रोप्न पनि मन लागिरहेको छ। यो चाहिँ सुस्मिताहरूको घरमा छ। ल कति राम्रो नाच्दै हुन्छ त दाइले। गिटार हेर्नु न, गिटार ब्रेक डान्स हेर्नु है साथीहरू, ब्रेक डान्स यस्तो डान्स कहीँ देख्नु भएको थियो ब्रेक डान्स? जस्तो गीत चाहिँ त्यस्तै डान्स हो त। गाइस डान्स हेरेर आयौँ होइन, यस्तो निद्रा लाग्दैछ, मोबाइल हेरेको हेरेँ, सुरक्षा सुतेको अघि होइन। अब हामी पनि सुत्नुपर्ने हुन्छ। आजको दिन त्यसरी नै गयो गाइस। मोमो खाएर, मोमो चाहिँ एकदमै दामी भएको थियो। हामीले चाहिँ अब च्यालेन्ज गर्नु भनेर अगाडि खाएन नि त, अनि सबै च्यालेन्ज खायो, के गर्दा चाहिँ भनेर चाहिँ अब पछि हालिहाल्छु च्यालेन्ज भिडियो चाहिँ भइहाल्छ होइन। निद्रा लागिसक्यो गाइस। अनि ब्लग एन्ड त गर्नै पर्ने हुन्छ। छुच्चुरी कान्छी चाहिँ हाम्रै ब्लग हेर्दैछ हिजोको लक्ष्मी पूजाको ब्लग, तपाईँहरू पनि हेर्नु होला। अनि कपिराइट लागिहाल्छ क्या, गीतहरू त हाल्न मन लाग्छ, कपिराइट लागिहाल्छ। त्यो गीतमा हिजोको ब्लगमा पनि ब्याकग्राउन्डमा त्यो लक्ष्मी भगवान्को आरती बज्दै थियो नि त, त्यही भएर कपिराइट लागेको होला, लागेको सब के चाहिँ गर्नु त, दिक्क लाग्छ यार मलाई त। अनि त्यसपछि अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। के कस्तो भयो हेरेर सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै ओके बाई। बाबा उताबाट चाहिँ काली पौराही भन्दै हुनुहुन्छ, उहाँ गएर चाहिँ एकछिन नाच्यो है, एउटा त्यो दाइ नाचेको चाहिँ ओभर हाँस उठ्यो क्या मलाई, खतरा नाच्नु हुँदो रहेछ। तपाईँहरू पनि तिहार चाहिँ एकदमै रमाइलोसँग मनाउनु होला भन्दै bye bye, stay tune, love you.